स्वागत छ हजुरलाई।
हस्, thank you.
गत वैशाख 13 गते तपाईँको कार्यकक्षमा जुन घटना घट्यो, यति बेला सामाजिक सञ्जालमा एकदमै चर्चा पाइरहेको छ। खास त्यो के घटना भएको, त्यति बेला के भएको प्रश्न पारिदिनुहोस् न।
हाम्रो एकजना विभागको आंशिक शिक्षक हुनुहुन्छ ललित विष्ट भन्ने, जो भिडियोमा देखिहालिन्छ। उहाँ चाहिँ विगत 4 वर्षदेखि त्यो विभागमा अध्यापनरत हुनुहुन्छ। अब आंशिक शिक्षक भनेपछि पढाएको घन्टीको आधारमा पारिश्रमिक पाउने कुरो आयो र अहिले टियुले आंशिक शिक्षकको सङ्ख्या अलि धेरै भएपछि तीमध्ये केहीलाई करारमा लाने भन्ने एउटा नीति पास गरेको छ र हाम्रो विभागबाट 3 जनालाई त्यो प्रक्रियामा समावेश गराउनलाई हामीले केन्द्रमा लेखेर पठाएका छौँ पूर्व सहमतिको लागि। त्यो पूर्व सहमति आयो भने हामीले अनि प्रक्रिया, छनौटको प्रक्रिया सुरु गर्ने हो। 5 जनाबाट कोही 3 जना अथवा 2 जना जति हामीले स्वीकृति पाउँछौँ त्यो सङ्ख्यामा छनौटमा लाने हो। माथिबाट स्वीकृति आएकै छैन। अब उहाँले होइन आजै गर भोलि नै गर, गर्ने भए गर, होइन भने विभागीय प्रमुखबाट राजीनामा दे छोड भन्ने खालको दबाब दिनुभएको हो। त्यो दबाबको खास कुनै तुकै छैन, किनभने त्रिभुवन विश्वविद्यालय सार्वजनिक संस्था हो, एउटा नियमबाट पद्धतिबाट चल्छ। त्यो करारलाई व्यवस्थापन गर्ने पनि कार्यविधि छ, हामीले त्यो कार्यविधि फलो गर्नुपर्छ। अब उहाँको मोटिभेसन के हो त्यो त मैले भन्न सक्दिनँ, तर त्यो आफ्नो इच्छालाई, आफ्नो हठलाई बलपूर्वक अराजकताको साथ, अझ अस्तिको घटनामा त आपराधिक मनोवृत्तिसहित दबाब दिने, घेराबन्दी गर्ने र आतङ्कित पारेर आफ्नो माग पुरा गर्ने स्वभाव चाहिँ मैले त्यहाँनिर पाएँ।
जस्तो उहाँको माग चाहिँ आफूलाई छिटोभन्दा छिटो करारमा नियुक्त गरिनु पर्यो भन्ने माग मात्रै हो कि अरू केही छ?
उहाँको मुख्य माग देखाउँदाखेरि त्यही हो। र अहिले विभागमा 5 जना चाहिँ आंशिक शिक्षकहरू हुनुहुन्छ, तीमध्ये 2 जनाको पिएचडीको डिग्री छ, एकजनाको फ्रान्सबाट, एकजनाको जर्मनीबाट, अर्को 2 जना एमफिल सम्पन्न गरेको हुनुहुन्छ र उहाँ चाहिँ एमएको मात्रै डिग्री भएको मान्छे हो। अब त्यो 5 जना मध्येमा 3 जना अथवा 2 जनाले अपर्च्युनिटी पाउने हो भने कसले पाउला युनिभर्सिटी सिस्टमभित्र, त्यो करिब करिब जगजाहेर छ। त्यस कारणले त्यो युनिभर्सिटीको पद्धतिबाट गयो भने सायद मेरो पर्दैन, त्यस कारणले चोर बाटोबाट मेरो चाहिँ नियुक्ति हुनु पर्यो भन्ने उहाँको आशय सायद त्यो हुनसक्छ। र उहाँले बारम्बार भन्ने गरेको शब्द चाहिँ यो बागबन्डाको आधारमा गर्नुपर्छ, यो टियुको चाहिँ त्यो प्रक्रियाबाट जान मिल्दैन, किनभने म पार्ट टाइमको नेता हो, म नहुने अरू हुने यो कहाँ सम्भव छ, यो सम्भवै छैन। त्यस कारण एउटा एउटा पार्टीबाट एक एकजना टिपेर 3 जना भन्ने उहाँको माग हो, जुन हामी गर्न सक्दैनौँ।
उहाँ चाहिँ कुन पार्टीबाट हुनुहुन्थ्यो, तपाईँलाई कुनै जानकारी छ?
अब उहाँले प्रवेश पाउँदाखेरि एमालेको कोटाबाट पाएको रे भन्ने बजार हल्ला सुनेको हो हामीले।
ए, अनि जस्तो उहाँलाई चाहिँ त्योभन्दा अगाडि पनि उहाँले त्यस्ता माग राख्दै आउनु भएको थियो कि एकै दिन त्यही दिन आएर जुन 13 गते नै आएर तपाईँमाथि आक्रमण गर्नुभयो उहाँले?
अब उहाँ सधैँ कुनै न कुनै माग राखिराख्नुहुन्छ, बिना मागमा बस्नुहुन्न। तनाव सिर्जना गर्ने, टसल गर्ने त्यो उहाँको स्वभाव हो। जब हामीले 3 महिना अगाडि यो माथि केन्द्रमा चिठी लेखेर पठाएका थिएनौँ, त्यतिखेर पठाउनु पर्यो भन्ने कुरामा उहाँको दबाब थियो। हामीले पठायौँ, पठाएपछि उताबाट केही स्वीकृति नआइकन अब चाहिँ नियुक्ति गर्नु पर्यो भन्ने उहाँको दबाब छ, जुन चाहिँ अहिले टियुको पद्धतिले हामीलाई एलाउ नै गर्दैन। एउटा विभागीय प्रमुखले त्यो अहिले गर्नै सक्दैन।
त्यो घटना भएपछि तपाईँहरूले उहाँलाई निलम्बन गर्ने अधिकार तपाईँहरूलाई थियो कि थिएन अथवा गर्नुभयो कि भएन, के छ? उहाँलाई निरन्तर अहिले कक्षामा प्रवेश गराइरहनु भएको छ तपाईँहरूले?
अब हिजो बल्ल यो जाहेरी दर्ता भएको छ। जाहेरी दर्ता भएपछि बल्ल प्रक्रिया सुरु भएको छ, कारबाहीको प्रक्रिया सुरु भएको छ अथवा कानुनी प्रक्रियामा गएको छ। त्रिभुवन विश्वविद्यालयले यसबारेमा यथोचित निर्णय चाँडै नै गर्ला भन्ने मेरो अपेक्षा छ।
अहिलेसम्म चाहिँ तपाईँ विभागीय प्रमुखमाथि आक्रमण गरे पनि उहाँ निरन्तर रूपमा क्लासमा गएर विद्यार्थीलाई पढाइरहनु भएको छ।
गएको बुधबार उहाँ क्लासमा गएको हुनसक्छ।
त्यो कुनै अधिकार छैन तपाईँलाई उहाँलाई रोक्न सक्ने, क्लासमा जान चाहिँ रोक्नको लागि?
अब हामी अहिले चाहिँ यो जाहेरीको प्रक्रियामा लागेको र मैले त्यो भ्याइनँ, किनभने जाहेरी प्रक्रिया दर्ता नगर्ने हो भने फेरि उहाँको अराजकता कामी रहन सक्थ्यो र मैले प्रहरीलाई सुरक्षा निकायलाई खबर नगर्ने हो भने फेरि म माथि अर्को एट्याक हुन सक्थ्यो। त्यस कारणले चाँडोभन्दा चाँडो पुलिसलाई त्यो औपचारिक रूपमा दर्ता गर्नु मेरो प्राथमिकतामा परेको भएर मैले त्यतातिर ध्यान दिएँ।
त्यो भिडियो हेर्दाखेरि चाहिँ लाग्छ त्यो लामो समय तपाईँहरू बिचको चाहिँ कुराकानी भइसकेपछि, वाद विवाद भइसकेपछि मात्रै उहाँ झम्टिएको जस्तो देखिन्छ। खासमा भएको चाहिँ के थियो त्यो ठ्याक्कै त्योभन्दा अगाडि चाहिँ के के कुरा भएको थियो?
त्यो दिन
हजुर,
करिब 2.5 घन्टा उहाँ त्यहाँ बस्नुभयो र त्यो खालको हरकत गर्नुभयो, जबकि भिडियो त 14-15 मिनटको 13 मिनटको भिडियो छ। 12:40बाट उहाँ सुरु गर्नुभएको 2:20सम्म त्यो क्रम रह्यो र बिचमा कतैतिर प्रहरी आइपुगेपछि अनि उहाँ मत्थर हुनुभयो र त्यो टेन्सनको स्थिति अलिकति रिलिज भएको हो। पुलिस नआउँथ्यो भने त्यो दिन उहाँले केही घटना घटाउनुहुन्थ्यो।
तपाईँले प्रहरीलाई बोलाउनु भयो बिचमा?
प्रहरीलाई खबर गरियो कुनै किसिमले।
13 गतेको घटना अनि तपाईँले जाहेरी त फेरि हिजो मात्र दिनुभयो।
13 गते त्यो घटनापछि हामीले किर्तिपुर प्रहरी बिटमा यो प्रहरीको भाषामा ठाडो निवेदन भन्दो रहेछ, विभागको तर्फबाट हामीले यो कुरोको जानकारी गरायौँ र त्यो सीसीटीभी फुटेज पनि हामीले पेनड्राइभमा राखेर प्रहरीलाई उपलब्ध गरायौँ। अब ठाडो निवेदनमा प्रहरीले गर्ने भनेको दुई पक्षलाई बोलाएर सम्झाउने बुझाउने, के भएको बुझ्ने र सब मिल्यो भने मिलेर पठाउने, मिलाएर पठाउने कुरा गर्ने रहेछ। अब उहाँसँग मलाई मिल्नु पनि थिएन, उहाँबाट केही मैले बुझ्न बाँकी पनि थिएन। त्यस कारण त्यो कुरा चित्त नबुझेपछि अब जाहेरीमा जानुपर्छ भन्दा भन्दै आइतबार फेरि अर्को उहाँले त्यस्तै घटना घटाउनु भयो।
फेरि
फेरि यो 17 गते आइतबार फेरि त्यही नै शैलीमा घटना घटाएपछि अनि फेरि हामी अब प्रष्ट रूपमा जाहेरीमा जानुपर्छ भनेपछि अनि किर्तिपुर प्रहरीले फेरि त्यो चाहिँ जाहेरी लिन मानेन, आनाकानी गर्यो, विभिन्न बहानामा आनाकानी गर्यो।
ए
त्यसपछि हामी टेकु जिल्ला प्रहरी वृत्तमा गयौँ। त्यहाँबाट पनि फेरि किर्तिपुरै जानु उचित हुन्छ भन्ने कुरो भएपछि हामी 2 दिनसम्म तलमाथि तलमाथि पेन्डिङमा पऱ्यौँ। र हिजो मात्रै त्यहाँको एसएसपी साहबलाई हामीले भेटेर वास्तविक कुरा गरेपछि उहाँको रियालिटी अलिकति उहाँले बुझिदिनु भयो र त्यहीँ दर्ता गर्नु हो।
भनेको दानबहादुर कार्कीलाई भेट्नुभयो।
त्यसपछि उहाँले त्यहाँ दर्ता गर्न आदेश दिनुभएपछि एउटा प्रक्रियामा गयो।
किर्तिपुरमा चाहिँ किन तपाईँको जाहेर लिन नमानेको रहेछ, के बुझ्नुभयो?
अब यो चाहिँ यो फौजदारी भन्दा पनि दिवानीतिर जानुपर्छ यो भन्ने उहाँहरूको मत थियो, जुन हामी मानेनौँ।
तपाईँले कुन अभियोगमा अहिले मुद्दा हाल्नु जाहेरी दिनुभयो त?
अब अहिले चाहिँ यो 118 भनेर भन्दो रहेछ, त्यो के भन्छ त्यसलाई, त्यसको ठ्याक्क मैले अहिले शब्द बिर्सेँ, पक्ने काटौँला।
अनि ठिक छ, त्यसलाई कट गरौँला, केही छैन।
यो उचित व्यवहार नगरेको भन्ने केही शब्द छ, अभद्र व्यवहार, अभद्र व्यवहार गरेको भन्नेमा पार्यौँ हामीले।
अभद्र व्यवहार, ल ठिक छ, त अभद्र व्यवहारमा त्यसमा प्रहरीले के प्रतिक्रिया दिएको छ हजुरहरूलाई?
हजुर, अहिले त केही गरेको छैन, अब हामी अनुसन्धान सुरु गर्छौँ र यो प्रक्रियामा जान्छ भनेर भन्नुभएको छ।
तर समाजशास्त्र विभागकै हामीले इतिहासलाई एकपटक कोट्याउने हो भने यहाँभन्दा अगाडि 2077 साल असोज 20 गते समाजशास्त्र विभागका उपप्राध्यापक प्रेम चलाउने माथि पनि आक्रमणको प्रयास भयो, आक्रमण भएको थियो।
हो भयो।
अहिले फेरि तपाईँमाथि आक्रमण प्रयास भएको छ। समाजशास्त्र विभाग चाहिँ किन पटक पटक निशानामा परिरहेको छ, कहिले विद्यार्थीबाट कहिले शिक्षकबाट?
यो महत्त्वपूर्ण प्रश्न गर्न तपाईँलाई धन्यवाद। कुनै न कुनै किसिमले यो केस प्रेम चलाउने सरको केससँग जोडिन्छ। कहिले त्यो विद्यार्थीको आवरणमा आउनुहुन्छ, कहिले त्यो साथीहरू टिचरको आवरणमा आउनुहुन्छ। पठाउने एउटा गिरोह छ, फेसमा अरू कोही व्यक्त हुन्छ। मलाई लाग्छ हाम्रो ललित विष्ट पनि कसैले पठाएर आएको मान्छे हो र सायद त्यो गिरोहलाई, त्यो समूहलाई मलाई चाँडोभन्दा चाँडो विभागीय प्रमुखबाट हटाउनु छ उहाँको उद्देश्य, ताकि आफू आएर बस्न सकियोस्, होइन। पहिले प्रेम चलाउने माथि घटना हुँदाखेरि पनि मेरो भर्खरै नियुक्ति भएको बेलामा मलाई कार्यालय प्रवेश गर्नै नदिने, काम गर्नै नदिने र लखेटिहाल्ने भन्ने उद्देश्य थियो। अब अहिले मेरो करिब 3 वर्ष कार्यकाल सम्पन्न हुन लागेको बेलामा फेरि उहाँहरूलाई हतारो पऱ्यो होला र चाँडै नै भन्दा चाँडै आउने उपाय के भन्दाखेरि यसलाई आतङ्कित पारेर, यसलाई त्रसित पारेर, यसलाई कुनै लान्छना लगाएर, यसलाई डिमोरलाइज गरेर यो दिक्क वाक्क भएर छोड्यो भने मेरो हातमा सरक्क झरिरहेको थियो भन्ने त्यहाँ कुनै साथीहरूलाई लाग्दो
तपाईँले गिरोहको कुरा गर्नुभयो नि, टियुभित्र यत्रो गिरोह छ,
छ।
यो त देशकै ठुलो विश्वविद्यालय, पुरानो विश्वविद्यालय, यहाँ त लाखौँ चाहिँ विद्यार्थीहरू पढिरहेका छन्, यहाँभित्र यो गिरोह छ भने त्यो गिरोहको पर्दाफास गरिदिनुहोस् न आज जनताका अगाडि।
त्यो गिरोहको पर्दाफास मैले गर्ने होइन, यो कि त राज्य संयन्त्रले गर्नु पर्यो कि मिडियाले गर्नु पर्यो। तर त्यहाँ कुनै न कुनै खालको त्यो गिरोह छ भन्ने कुरामा म विश्वस्त छु। त्यो विद्यार्थी नेताको नाममा होला अथवा कर्मचारीको नाममा होला, विद्यार्थीभन्दा बाहिरको मान्छेहरू पनि त्यो संलग्न होलान्, त्यो दृश्यमा छ होला अथवा छैन होला, त्यो बेग्लै कुरा हो। तर एक खालको समूह त्यहाँ सक्रिय छ। हरेक नियुक्तिहरूमा, हरेक सरुवाहरूमा, हरेक ठेक्काहरूमा केही न केही उठ्ती पुठ्ती गर्ने, त्यहाँबाट लाभ लिने, त्यहाँबाट आफू आफ्नो जीविकोपार्जन गर्ने यो पद्धति त्यहाँ एक वा अर्को रूपमा पाइन्छ।
त्यसलाई चाहिँ निस्तेज पार्नको लागि त्रिभुवन विश्वविद्यालय, अझ भनौँ तपाईँको समाजशास्त्र विभाग त एउटा विभागको पाटो भयो होइन, त्यसमा त्रिवी प्रशासनले कुनै कदम चाल्न सक्दैन?
चाल्ने प्रयास गरिराखेको छ, त्यो सफलतामा गएको छैन। भर्खरै हामीले त्रिवीले जो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्यो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नु भनेको त्यस्ता खालका सबै गिरोहहरूलाई निस्तेज गर्नु, तिनीहरूलाई प्रतिस्थापन गर्नु र आधिकारिक र सर्वपक्षीय सबैको स्वीकार्य एउटा विद्यार्थीको नेतृत्व तयार गर्ने प्रयास हो। र स्वतन्त्र विद्यार्थीहरूले हरेक क्याम्पसहरूमा आफ्नो भूमिका राम्रोसँग निर्वाह गरे भने, एउटा साझा संस्थाको रूपमा, त्रिवीको अभिन्न अङ्गको रूपमा तिनीहरू विकसित हुन थाले भने मैले भनेका समूहहरू क्रमशः निस्तेज हुँदै जाने सम्भावना चाहिँ म देख्छु।
ती समूहहरू चाहिँ कस्ता कस्ता समूह हुन्? विद्यार्थीको समूह, शिक्षकको समूह, कुनै राजनीतिक दलको समूह, कस्तो समूह हो त्यो?
मूल रूपमा त्यो विद्यार्थी केन्द्रित होला, तर त्यो केन्द्रसँग टिचरको पनि कर्मचारीको पनि कसै न कसैको कुनै न कुनै खालको मिलेमतो छ, हुनसक्छ,
मिलेमतो छ। त्यही मिलेमतोमा तपाईँमाथिको आक्रमण हो तपाईँको बुझाइ?
त्यस्तै लाग्छ।
तर फेरि
त्यसको आकार छैन, त्यो कहाँ गएर बस्छ त्यो पनि थाहा छैन, तर त्यो नेटवर्कमा काम गर्छ, त्यो नेटवर्कमा काम गर्छ। विभिन्न विद्यार्थी सङ्गठनहरू पनि त्यहाँ एक वा अर्को रूपमा जोडिएका हुन सक्छन्, नजोडिएका पनि हुन सक्छन्। त्यो समय अनुसारले गतिशील हुनुहुन्छ, कहाँ कस्तो परिस्थिति हुन्छ त्यस अनुसारले आफ्नो रणनीति परिवर्तन गर्छ र बढीभन्दा बढी त्यो स्रोतको दोहन गर्ने त्यसको उद्देश्य हो
भनेको तिमीभित्रको स्रोतका दोहनहरू।
त्रिवीभित्रका।
फेरि कतिपयले फेरि भनिरहेका छन् कि समाजशास्त्र विभागले चाहिँ आंशिक शिक्षकहरूलाई करारमा लैजानको लागि ढिलासुस्ती गर्यो र यही चाहिँ आक्रोश चाहिँ ललितपुरबाट निस्केको आक्रोश चाहिँ यही नै हो भनेर पनि तपाईँमाथि कतिपयले आरोप
त्यो बहानाबाजी हो, बहानाबाजी हो। काठमाडौँ भ्यालीमा मात्रै कुरा गर्ने हो भने कतिवटा क्याम्पस छन्, कतिवटा केन्द्रीय विभागहरू छन्, तीमध्ये कतिवटाले पूर्व स्वीकृतिको लागि पठाए, कतिवटाले स्वीकृति प्राप्त गरे र कतिवटाले चाहिँ त्यो नियुक्ति प्रक्रिया सम्पन्न गरेर रिजल्ट निकाले भनेर डेटा हेर्ने हो भने त्यो प्रश्न हुन्छ।
भने तपाईँको यसमा ढिलासुस्ती गरेको कुनै मनसाय हो वा होइन?
होइन।
के के मापदण्ड बनाउनु भएको छ त्यसमा शिक्षकलाई करारमा तपाईँले लैजानको लागि?
अब उताबाट स्वीकृति आयो भने अनि मापदण्ड बनाउने हो, त्यो मैले भन्न सक्ने कुरा भएन, त्यो केन्द्रले जान्ने कुरा भयो।
कहिले आइपुग्छ त्यो स्वीकृति? तपाईँले बनाउनु भएको मापदण्ड चाहिँ तपाईँले त कुनै सिफारिस त गर्नुभयो होला नि केही न केही, तपाईँ विभागीय प्रमुखको नाताले।
मापदण्ड हामीले के भनेका छौँ भने अहिले उपलब्ध, अहिले काम गरिराख्नु भएको 5 जनाहरू मध्येमा यहाँको आवश्यकता चाहिँ 3 जनासम्मलाई करार गर्न सकिने आवश्यकता देखिन्छ, तर हामीसँग आन्तरिक स्रोत छैन। अब विभागमा 40-50 वटा विद्यार्थीलाई पढाएर उनीहरूको फीबाट आएको पैसाले 3 जना टिचरलाई पूर्णकालीन पारिश्रमिक दिने क्षमता सम्भावना रहँदैन। त्यस कारण यसको लागि केन्द्रले व्यवस्था गरिदियो भने 3 जनासम्म करारमा लान उचितै हुन्छ भनेर हामीले सिफारिससहित अनुरोध गरेका छौँ।
त्यो तिनजनाभित्र चाहिँ तपाईँलाई अहिले आक्रमण गर्ने ललित विष्ट पर्नुहुन्थ्यो कि पर्नुहुन्थेन तपाईँको विचारमा अहिले त्यो क्राइटेरिया हेर्दाखेरि?
अब त्यो मैले अहिले भन्न सक्दिनँ, भन्न मिल्दैन पनि, किनभने त्यसको लागि प्रक्रिया उहाँहरूले अनुमति दिनु भने हामीले छनौट प्रक्रिया सुरु गर्ने हो। त्यो चाहिँ छनौट समिति बन्छ, समितिले कागजातहरू हेर्छ, अन्तर्वार्ताहरू लिन्छ, सबै कुराको आधारमा एउटा मेरिट लिस्ट बनाउँछ। मेरिट लिस्टमा जो माथि जान्छ, माथि गएका 2 जना वा 3 जनाले नियुक्ति पाउने हो। अब उहाँले पाउने नपाउने त मैले बोल्नै मिल्दैन। अब एउटा कुरो के मात्रै हामीले बुझ्न जरुरी छ भने अघि मैले भने 2 जना PhD गरेको हुनुहुन्छ, 2 जना एमफिल गरेको हुनुहुन्छ, 1 जना MA गरेको मात्रै हुनुहुन्छ। कसले नियुक्ति पाउला यो कसैले पनि अनुमान गर्न सक्ने, शैक्षिक संस्थामा त्रिभुवन विश्वविद्यालयमा नियुक्ति पाउनु पर्ने कसले हो भन्ने कुरो सबैले अनुमान गर्न सक्ने कुरो, त्योभन्दा बाहिर विभाग जान सक्दैन।
भनेपछि अहिले जुन समाजशास्त्र विभागमा ललित विष्ट जो तपाईँमाथि आक्रमणमा उत्रनु भयो, उहाँ चाहिँ त्यहाँ अध्यापन गराउन थाल्नुभयो कति भयो?
मलाई ठ्याक्कै मिति त याद छैन, तर मोटामोटी 4 वर्ष जति भयो। त्यतिखेर 6 जना साथीहरूलाई त्यो क्रमबाट प्रवेश गराइएको थियो।
भनेको के प्रतिस्पर्धाबाट कि
अब बाहिरबाट हेर्दाखेरि प्रतिस्पर्धा, अब यथार्थमा जाने हो भने के भयो त्यतिखेर संलग्न जिम्मेवार व्यक्तिहरूले भन्ने कुरा रह्यो।
भनेको चोर बाटोबाट छिराइयो त्यति बेला, अथवा राजनीतिक भागभन्डा भयो भन्ने हो तपाईँको आशय?
राजनीतिक भागबन्डा भयो प्रष्टै, चोर बाटोबाट पनि छिराइयो कि त्यसलाई अर्थ लगाउने हो भने बा भन्ने बजारमा हल्ला छ। त्यति
त्यसमा चाहिँ कसको संलग्नता? यसमा त त्यति बेला तपाईँ विभागीय प्रमुख हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म थिएन त्यो
प्रश्न पारिदिनुहोस् न आज तपाईँ, किनभने तपाईँ एउटा चाहिँ विभागको जिम्मेवार पदमा हुनुहुन्छ, तपाईँ विभागीय प्रमुख पनि हुनुहुन्छ र त्यो विभाग तपाईँले हाँकिरहनु भएको छ र त्यो भित्र भएको यस्तो चाहिँ प्रोपोगान्डा रचेर चाहिँ त्यहाँ अमुक व्यक्तिहरूलाई त्यहाँ छिराइन्छ भने कसरी चाहिँ त्यो को को संलग्नता छ त्यसमा?
हो। त्यो विभागलाई आफ्नो नियन्त्रणमा लिन, लामो समयसम्म आफ्नो नियन्त्रण लिन प्रयास गरेका विभिन्न गतिविधिहरूमध्येमा त्यो 6 जनाको प्रवेश पनि एउटा थियो। त्यो 6 जनामा सबै नै काम नलाग्ने थिए मैले भन्न खोजेको होइन, एकदमै योग्य साथीहरू त्यहाँ परेका छन्। तर ललित विष्ट जस्ता मान्छेहरू पनि त्यही बेलामा छिरेका छन्। ललित विष्ट पढाउन भनेर त्यहाँ छिरेको होइन, त्यो प्रष्टै छ, योग्यता पनि पुग्दैन। उसँग अहिले एकजना, अहिले 4 वर्षमा एकजना पनि थेसिस गर्ने विद्यार्थी गएका छैनन्। थेसिस गर्न हामीले सुपरभाइजर असाइन गर्दाखेरि त्यसलाई गर्छौँ जसले विद्यार्थीले छान्छ। विद्यार्थीले प्रस्ताव ल्याएपछि तपाईँ कोसँग गर्ने भनेर सोधिन्छ। विद्यार्थीले जसलाई चाहिँ जोसँग गर्छु भन्छ उसको सुविधाको आधारमा उसलाई तोकिन्छ। एकजना विद्यार्थीले पनि ललितसँग गर्छु भनेर अहिलेसम्म आएको छैनन्।
उसको क्लास पहिले पहिले बहिष्कार भएर अर्को टिचर राखेको उदाहरण पनि कलेजभित्र त्यहाँ विभागभित्र छ।
टिचरलाई तपाईँले चाहिँ किन संरक्षण गरिराख्नुहुन्छ? तपाईँ विभागीय प्रमुख होइन र?
उसको छनौट कसरी भयो प्रश्न त्यो हो। उसको छनौट कसरी भयो, कसले छनौट गर्यो, विज्ञहरू को थिए, तपाईँहरू त पत्रकार यसमा एक्सप्लोर गर्नुहोस् न।
भनेपछि यो छनौट प्रक्रिया नै गलत प्रक्रियाबाट चाहिँ ललित विष्टहरू प्रवेश गरे टियुमा भन्ने हो।
मलाई त्यस्तो लाग्छ, ताकि टाइम टाइममा यस्ता घटनाहरू, आतङ्क पार्ने घटनाहरू घटाउन सकियोस् र आफ्नो वर्चस्व कायम गर्न सकियोस्।
भनेपछि अघि तपाईँले थोरै कुराकानी क्रममा खुलाउनु पनि भयो, उहाँ एमालेको कोटाबाट त्यहाँ प्रवेश गर्नुभयो र अहिलेको यो घटनामा पनि एमालेको सङ्गठनभित्रको केही पात्रहरू अथवा उसलाई ललित विष्टलाई पुस गरिरहेका छन् भन्ने हो।
त्यो म भन्दिनँ, त्यो मैले भन्न चाहेको पनि होइन। उहाँको प्रवेश हुँदाखेरि उहाँले एमालेको कोटाबाट प्रवेश गरेको भन्ने बजार हल्ला थियो र छ। अब अहिले उहाँ एमाले हो कि होइन म त्यो भन्न चाहेको छैन, मलाई थाहा पनि छैन वास्तवमा।
भनेपछि 6 जना एमाले भनेपछि त्यति बेला प्रवेश गरेका तपाईँले 6 जना भन्नुभयो, ती सबै एमालेबाट मात्र थिए?
तर उहाँ पर्ने हो भने होइन, सायद तिनवटा पार्टीबाट, मुख्य तिनवटा पार्टीबाट थिए
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी।
त्यतिखेरको तिनवटा प्रमुख पार्टीहरू जो थिए तिनी।
यसमा अब तपाईँको प्रक्रिया के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? यसरी चाहिँ तपाईँको जुन टियु हाँक्नेहरूलाई तपाईँको सुझाव के छ? यसरी यो प्रक्रिया सही छ? यसरी नै तपाईँको टियु चल्छ?
अब यो यस्तो कुरा हुनै दिनुहुन्थेन। यो प्रश्नको जवाफ अहिलेको पदाधिकारीले दिने पनि होइन, यसको जवाफ त्यतिखेरको पदाधिकारीले दिने हो। त्यतिखेर भिसी को थियो, त्यतिखेर डाइरेक्टर को थियो, त्यतिखेर रजिस्ट्रार को थियो, त्यतिखेर डिन को थियो, त्यतिखेर विभागीय प्रमुख को थियो, त्यतिखेर विशेषज्ञको रूपमा अन्तर्वार्ता लिन जानेहरू को को थिए, कसको सही गिरेको छ त्यहाँ, उहाँहरूले वास्तवमा अन्तर्वार्ता लिएर प्राज्ञिक कर्म पुरा गरेर उहाँहरूको छनौट गर्नुभएको हो त? यो प्रश्न तपाईँहरूको सामु मैले राखेँ। ल, यसको भेरिफिकेसन गरिदिनुहोस् न।
भनेपछि भिसी, रेक्टर, डिनहरूको यसमा उहाँहरूलाई 6 जनालाई प्रवेश गराउनु ठुलो हात छ त्यति बेलाका।
अब भिसीहरूको सहमति नभइकन त यस्तो काम कसरी हुन्छ त? नाकको मुनि, नाकै मुनि यस्तो गतिविधि कसरी हुनसक्छ? त्यतिखेर भिसीलाई यो जानकारी थिएन म भन्न सक्दिनँ। भिसीको प्रत्यक्ष निर्देशनमा यो भएको हुनुपर्छ भन्ने मेरो अनुमान छ। म फेरि प्रश्न भनिरहेको छु, त्यतिखेरको भिसी, त्यतिखेर को भिसी हुनुहुन्थ्यो तपाईँले पत्ता लगाउने कुरा आयो।
त्यति बेला भिसी, त्यति बेलाको रेक्टर, त्यति बेलाको डिन, त्यति बेलाको विभागीय प्रमुख पनि हुनु होला
हो होला, विशेषज्ञ पनि पर्यो त्यसमा।
जो अन्तर्वार्ता लिन गयो।
विशेषज्ञले आज ल प्रश्न उठिसक्यो, अन्तर्वार्ता लिएर यो सबै प्रक्रिया पुरा भएको हो कि अन्तर्वार्ता नलिकन बन्द कोठाबाट यो प्रक्रिया सम्पन्न भएको थियो भन्ने कुराको एक्सप्लोरेसन गरियोस्, यसको छानबिन गरियोस् र यदि कोही दोषी ठहर्यो भने त्यसलाई कारबाही गरियोस्।
जस्तो तपाईँले आफूमाथि चाहिँ आक्रमण भयो, आक्रमणको प्रयास भयो र चाहिँ तपाईँले यति बेला प्रहरी सामु जाहेरी दिनुभएको छ, तपाईँको माग चाहिँ के छ अब?
मेरो माग त्रिभुवन विश्वविद्यालयसँग एउटा छ कि आपराधिक हरकत गर्नेलाई तुरन्त कारबाही गरियोस्, होइन भने मलाई कारबाही गर्ने अधिकार दियोस्। नेपाल सरकारसँग मेरो माग छ कि संविधानले प्रत्याभूत गरेको मौलिक अधिकारहरूलाई, नेपालको त्रिभुवन विश्वविद्यालय त एउटा केन्द्र हो, त्यसको पनि किर्तिपुर त सेन्टर अफ एक्सेलेन्सी भनेर भन्छौँ हामी। त्यो सेन्टर अफ एक्सेलेन्सीमा त्रासरहित, होइन, डररहित, भयरहित काम गर्ने वातावरण प्राध्यापकहरूलाई उपलब्ध हुन्छ कि हुँदैन? सरकारले त्यति गर्न सक्छ कि सक्दैन? यदि त्रिवीको केन्द्रमा पनि सरकारले त्यति सुरक्षाको प्रत्याभूति दिन सक्दैन भने नेपालको गाउँ दूरदराज ठाउँहरूमा, दुर्गम क्षेत्रहरूमा सरकार कसरी पुग्छ र नागरिकको त्यो मिनिमम सुरक्षाको प्रत्याभूति सरकारले कसरी गर्छ? यो आधारभूत प्रश्न हो र यो आधारभूत प्रश्नबाट त्रिभुवन विश्वविद्यालय गएका केही वर्षदेखि प्रताडित छ। सरकारले पटक्कै ध्यान दिएको छैन। मानिलिउँ यो त्रिभुवन विश्वविद्यालयको आन्तरिक समस्या हो, मानिलिउँ सरकार त्योभन्दा बाहेक छ, मानिलिउँ सरकारको दायित्व त्रिभुवन विश्वविद्यालयभित्र पर्दैन। यो बडो विडम्बनायुक्त कुरा छ। त्यसकारण मेरो अहिलेको सरकारलाई र खास गरी गृहमन्त्रीज्यूलाई मेरो विनम्र निवेदन छ, म ध्यान आकर्षण गर्न चाहन्छु कि यो अवस्थामा प्राध्यापकहरूले त्रिभुवन विश्वविद्यालयमा काम गर्ने स्थिति छैन। त्यो त्रास लिएर हामी कक्षा कोठामा कसरी जाने हो, विद्यार्थीसँग कसरी अन्तर्क्रिया गर्ने हो, अपराधीलाई त्यो कारवाही गर्न सरकार किन हच्किन्छ? प्रेम चलाउनेको लागि, प्रेम चलाउनेलाई जसले पिटे, जसले हाने, जसले प्रहार गरे, तिनीहरू त बाहिर आएका फेस मात्रै थिए। तिनीहरूको पछाडि त पाँचजनाले मात्रै गरेको होइन, त्यो एउटा गिरोह छ। त्यो गिरोह पत्ता लगाउन सरकार किन चुक्यो? र अहिले पनि मेरो सरकारलाई अनुरोध छ, ललित विष्ट त बाहिर आएको एक्टर मात्रै हो, पछाडि त कसैले पठाएको छ। त्यो पठाएको व्यक्तिहरूको, त्यो ग्रुपको पहिचान सरकारले गर्छ कि गर्दैन? सरकारले हामीलाई माग्छ भने हामी सहयोग गर्न तयार छौँ, हामी सूचना दिन तयार छौँ। कानुनी भाषामा दुरुत्साहन भन्छ नि, अपराधलाई दुरुत्साहन गर्ने व्यक्तिहरूको पहिचान गर्नलाई हामी सपोर्ट गर्छौँ। कल डिटेल खोजियोस् न, ललित विष्टसँग कसले फोन गरे, कहिले कहिले फोन गरे, कुन कुन मितिमा फोन गरे, के के कुरा भयो, कल डिटेल खोजियोस् र त्यो भूमिगत गिरोहको शैलीमा काम गर्ने रियल अपराधीहरू पत्ता लगाइयोस्, स्थिति खुलस्त भइहाल्छ।